नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। अहिलेको यो कोभिड-19 साथै यस लामो अवधिसम्म चलिरहेको लकडाउनले सिक्किमको टुरिज्म क्षेत्रलाई धेरै हानि पुर्याएको छ, धेरै नोक्सानीमा गएको छ र विशेष गरी होमस्टे जति पनि चलाउनेहरू छन् उहाँहरूलाई पनि धेरै आर्थिक कमजोरीहरू उहाँहरूले फेस गर्नु परिरहेको छ र यसलाई रिभाइभ गर्नको निम्ति यसलाई कसरी अगाडि बढाएर लान सकिन्छ, यस कुरालाई ध्यानमा राखेर अहिले सिक्किमका चारै जिल्लाका होमस्टे ओनरहरूले एउटा एसोसिएसन फर्म गर्नुभएको छ र त्यस एसोसिएसनको नाम रहेको छ होमस्टे एसोसिएसन अफ सिक्किम। र यहाँ हामीसँग मेम्बरहरू हुनुहुन्छ। उहाँहरूले कस्तो प्रकारले अब आउँदो दिनहरूमा होमस्टेलाई अघि बढाएर लानुहुनेछ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। आज यो एसोसिएसन है पहिला थिएन होमस्टेको, हामीले सुनेका थिएनौँ र आज आएर एसोसिएसन फर्म गरिएको छ र कस्तो प्रकारले एसोसिएसनको माध्यमबाट सिक्किमको होमस्टेलाई अघि बढाएर लानुहुनेछ?
सो फर्स्ट एन्ड फरमोस्ट हाम्रो एसोसिएसन फर्मेसनको कारण नै चाहिँ मेन यो थियो कि होमस्टेज अफ सिक्किममा युनिफाइड बडी एउटा थिएन। सो जति अहिले गभर्मेन्टसँग डिस्कसन्सहरू हुँदै थियो, अरू स्टेक होल्डर्स रिप्रेजेन्टेसन चाहिँ राम्रै हुँदै थियो, तर होमस्टेजमा चाहिँ ल्याकिङ थियो। सो प्रब्लम चाहिँ दुइटैपट्टिबाट, अब होमस्टेजहरूले रिप्रेजेन्ट गर्ने थिएन पनि एन्ड गभर्मेन्टले पनि अलिक साह्रै पर्दै थियो, because होमस्टेजको चाहिँ फिल्डमा चाहिँ के प्रब्लम हुँदैछ अहिले, हामीले कसरी एड्रेस गर्नु सक्छ, फ्युचर अपकमिङ पोलिसिज प्लान्सहरूको लागि चाहिँ त्यो डिस्कसनको लागि चाहिँ एउटा बडी नै थिएन। So because of that reason हाम्रो एउटा बडी फर्म भएको थियो। एन्ड गोइङ फरवर्ड अब होमस्टेको एसोसिएसनले चाहिँ not just working with the government, within the members पनि एउटा सिङ्गल विन्डो जहाँ एक्जिस्टिङ अब इमिडिएटली कोभिड पिरियडको टाइममा जति एक्जिस्टिङ स्किम्स बेनिफिट्सहरू छ अहिले, एउटा सिङ्गल विन्डो बडी हुन्छ हाम्रो चाहिँ, जहाँ we can try and help the members get through those schemes and benefits. त्यो चाहिँ थियो।
अहिले आएर है लकडाउन, अब कोभिड यो त अब नेचुरल वर्ल्ड पेन्डेमिक भइरहेको छ, अभियसली होमस्टेहरूलाई पनि धेरै होटलहरूलाई पनि यसको लस परेको छ है। कस्तो प्रकारले तपाईँले अघि भन्नुहुँदै थियो अब स्पेसली अब लोकलहरूको निम्ति पनि हामी खोल्ने कोसिस गरिरहेका छौँ, यसमा के भन्न चाहनुहुन्छ?
अब हामी त we are okay with that. हामी लोकल्सलाई एकदमै इन्भाइट गर्छ, जस्ट that हामी अब मेजर्सहरू फलो गर्छ, सेनिटेसन, जस्ट एउटा ग्रुपलाई अलाउ गर्ने, बेसी ज्यादा सोसियल ग्यादरिङ नगर्ने, त्यस्तो गर्नु चाहिँ we are okay with that भन्नु लाइक।
तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको के विचार छ यसमा?
हजुर, त्यही हो। एक्चुली हेऱ्यो भने चाहिँ गेस्ट टुरिस्ट आएको त राम्रो हो, गेस्ट आएको राम्रो हो। स्पेसली अहिले त यहाँ लोकल टुरिस्टले पनि हामीलाई एटलिस्ट होमस्टेलाई धेरै it can be a boom for the tourism, homestays particularly. अन्त तर एट the same time हामीले आफ्नो सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्छौँ। त्यही अब लाइक त्यो पर्टिकुलर त्यो प्रकारले सोसियल डिस्टेन्सिङ मेन्टेन गऱ्यो भने चाहिँ गभर्मेन्टले रिल्याक्सेसन दियो भने चाहिँ it will be very helpful for us as a homestay, farm stay community.
Okay, यो जुन चाहिँ लकडाउनमा जति पनि लस भएको छ है, विभिन्न क्षेत्रबाट गभर्मेन्टलाई एउटा रिल्याक्सेसनको मागहरू पनि भइरहेको छ है, होमस्टेको माध्यमबाट के भन्न चाहनुहुन्छ? त्यसो कुनै डिमान्डहरू तपाईँले सरकार समक्ष राखिसक्नु भएको छ या अब यो एसोसिएसनको माध्यमबाट राख्ने केही विचारहरू राख्नु भएको छ?
Definitely I think within the next few days हामी अलिकति प्रपर प्लान अफ एक्सन अलिकति प्रिपेयर गरेर चाहिँ we will be approaching the government. हुन चाहिँ अलरेडी अरू एक्जिस्टिङ एसोसिएसन्सहरूले पनि पुटअप गरिदिनु भएको छ and it won't be very different, किनभने अहिले हाम्रो सर्ट टर्म र लङ टर्मको हुन्छ प्लान चाहिँ, र सर्ट टर्ममा चाहिँ इमिडिएटली फाइनेन्सियल रिक्वायरमेन्ट्स हुन्छ होमस्टेजहरूको सस्टेनेबिलिटी। हाम्रो जुन चाहिँ ग्यात्सो लेप्चाले भन्नुभयो प्राइमरी सोर्स अफ इन्कम भइसकेको छ अब अहिले होमस्टेजहरू। So maybe definitely some soft लोन्सको requirement हुन्छ होला, but we will prepare a proper document and we can submit it to the government. हजुर।
तपाईँको के मिन्स, तपाईँ पनि होमस्टे रन गरिरहनु भएको छ है, कसरी हेर्नुहुन्छ अहिलेको सिचुएसनलाई र फ्युचर कस्तो प्रकारले हेरिरहनु भएको छ?
वेल, अब त बेसी इफेक्ट हुँदैछ, सरी, मान्छेहरूले पुरा ओनर्सहरू पुरा एफेक्टेड छ, owners as well as people who work with them, होइन। अब यो प्रकारले when we get अब गभर्मेन्टबाट गो पायो भने मेबी हुएभर वान्ट्स, सबैजनाको एउटै भ्यू हुनु हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। So at least our association can put it all together, होइन। अन्त त्यहाँदेखि एक बडीले गभर्मेन्टलाई थ्रु गर्नु सक्छ नि, the message can be सबैजनाको भ्यू हेरेर त्यहाँदेखि वान can decide and भन्दा हुन्छ। इन्स्टेड अफ गभर्मेन्टहरूले विचार उहाँहरूले पुरा हामीलाई हेल्प गर्नुभएको छ, होइन। पहिला उनीहरू आफैले के के बनाइदिनु हाम्रो लागि गाइडलाइन्सहरू बनाउनु भयो। हामी अब what we want to do is हामी we can voice out for our self, अलि रिप्रेजेन्ट गरेर अरूहरूको पनि आइडियाजहरू लिएर त्यहाँदेखि उहाँहरूलाई
How to overcome? Okay, तपाईँ के भन्नु?
म के like basically what I like to say is like जुन चाहिँ रुरल एरियामा जतिवटा होमस्टेजहरू छ, because even initially when I open it, even I had a problem approaching ला, कसरी के गर्नु, के कता जानु, के गर्नु, म कसरी रेजिस्ट्रेसन निकाल्नु, के गर्नु, के छ मेरो क्राइटेरिया। अब यो एसोसिएसनले चाहिँ के गर्छ भने now we will go to people who can come to Gangtok, those who have no idea about what homestays, म कसरी सुरु गर्नु, गर्नु त मन छ तर कसरी गर्नु। So now we will be approaching to them, they will be coming to us, then we will be guiding them, and then we can be the source between the government and them, and then we'll be helping them grow.
तपाईँको कस्तो एक्सपिरियन्स छ होमस्टे चलाएकोमा आजसम्मको?
अहिलेसम्मकोमा त like it's good, like because ours is a very small group, we just take one group at a time. So basically हाम्रो त राम्रै हुँदैछ because it's, but then people like जसको चाहिँ मेरो त देखा हेऱ्यो भने चाहिँ it's not a primary source, mine is a secondary, but people, most of the homestays are running their livelihood because of the homestay. तिनीहरूलाई चाहिँ पुरै साह्रो पर्दैछ because we are getting feedbacks त्यो भनेर।
okay, कतिवटा संस्थाहरू, कतिवटा होमस्टेहरू अहिलेसम्म तपाईँहरूको काउन्टमा आइरहेको छ त पाउनु? कतिवटा होमस्टेहरू चाहिँ तपाईँहरू अहिले सिक्किमभरि कतिवटा होमस्टे अहिले अब एसोसिएसन फर्म गरेपछि टोटल नम्बर कतिवटा कहाँ छन् भन्ने पनि निकाल्नुपर्ने हुन्छ। यो तपाईँकोमा कुनै डाटाहरू आइसकेको छ?
छ होला। यो तपाईँको 2016को हिसाबमा हेऱ्यो भने चाहिँ तर अफिसमा रेजिस्टर होमस्टे चाहिँ एराउन्ड 1300 छ है। तर हाम्रोमा चाहिँ जुन चाहिँ जेन्युनली रनिङ होमस्टे चाहिँ अहिले हाम्रो पुन्छोले भनेको जस्तो 80+ ग्रुप छ। मेरो आफ्नै वाट्सएप ग्रुपमा मैले हेर्दाखेरि अहिले भर्खर हेरेको त 85 रहेछ।
Thank you so much, thank you for your time. अहिले सुन्नुभयो विशेष गरी उहाँहरूले कस्तो प्रकारले यो होमस्टेलाई अगाडि बढाएर लान सक्ने र जसको लाइभलीहुड खालि केवल होमस्टेमा मात्रै निर्भर छ उहाँहरूलाई कस्तो प्रकारले सहयोग गर्न सकिन्छ त्यसको पनि मोटिभ लिएर यो एसोसिएसन बनिएको सम्पूर्ण सदस्यहरूको भनाइरहेको छ। यस्तै प्रकारको अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।